संसारै हल्लिन्छ, संसारै थर्किन्छ, आयो गोर्खाली सबैले भन, सल्युट गोर्खा।
नमस्ते, म राहुल पाण्डेको तर्फबाट फेरि पनि तपाईँलाई भिडियोमा स्वागत छ। र तपाईँले जुन हाम्रो भिडियोहरू लाइक गर्नुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, त्यसले हामीलाई एकदमै उत्साह बढाएको छ। र आज चाहिँ एसईई सम्बन्धी जुन कन्फ्युजन छ त्यो क्लियर गर्नको लागि चाहिँ यो भिडियो लिएर तपाईँ माझ उपस्थित भएका छौँ। जब यो ग्रेडिङ सिस्टम लागू भयो, धेरै भाइहरू अन्यलमा हुनुहुन्छ, धेरै अभिभावकहरू अन्यलमा हुनुहुन्छ। हामीलाई धेरै म्यासेज फोनहरू आएको थियो। हामीले हरेक म्यासेजको रिप्लाई गर्न नसक्ने स्थितिले गर्दाखेरि, असम्भव भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो भिडियो निर्माण गरेर हजुरमाझ प्रस्तुत गरेका छौँ। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि यो भिडियोले तपाईँलाई जुन कन्फ्युजन छ ब्रिटिस सिङ्गापुर इन्डियन आर्मीको ग्रेडिङ सिस्टममा त्यसलाई क्लियर गर्नेछ। र तपाईँ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस भिड्ने सोचमा हुनुहुन्छ भने तपाईँले चाहिँ एससीईमा मिनिमम क्वालिफिकेसन रिक्वायरमेन्ट यस प्रकार छ। एससीईमा 8वटा विषय रहन्छ, त्यसमा 5वटा मेजर विषय मात्रै ब्रिटिस र सिङ्गापुरमा हेरिन्छ भने 3टा अप्सनल विषयको कुनै भ्यालु हुँदैन, जुन तपाईँले जुनसुकै ग्रेडिङ ल्याउनुहोस्। र जुन 5वटा विषय रहेको छ मेजर विषय, यो यस प्रकार रहेको छ: English, Nepali, math, science, social. र यो 5वटा विषयमध्ये तपाईँ ब्रिटिस आर्मी भिड्न चाहनुहुन्छ भने यसमा इङ्ग्लिसमा र म्याथमा मिनिमम तपाईँको सी आउनुपर्ने हुन्छ र अन्य 3टा सब्जेक्टमा कुनैमा एउटा सी र अर्कोमा डी गरेर मिनिमम तपाईँको चाहिँ 3C 2D आउनुपर्ने हुन्छ। यो चाहिँ त जसरी हाम्रो चाहिँ एसएलसीमा 32 मार्क्स मिनिमम एउटा पर्सेन्टेज राखिएको थियो, हो यस्तो ग्रेडिङ सिस्टममा चाहिँ यो मिनिमम रहेको छ। र यदि तपाईँ सिङ्गापुर पुलिस भिड्ने सोचमा हुनुहुन्छ भने सिङ्गापुर पुलिसमा पनि सेम यही 5वटा मेजर विषय English, Nepali, math, science, social, यो 5वटा विषय हेरिन्छ। फरक मात्र के छ भन्दाखेरि तपाईँको चाहिँ यसमा चाहिँ इङ्ग्लिसमा मिनिमम सी आउनुपर्ने हुन्छ र अन्य 4वटा सब्जेक्टमा कुनैमा पनि दुईटा सी र दुईटा डी गरेर तपाईँको 3C 2D ल्याउनु पर्ने हुन्छ। यो रह्यो तपाईँको मिनिमम ग्रेडिङ। र इन्डियाको पनि यसमा हामीले चर्चा गर्ने सोचेका थियौँ र इन्डियन आर्मी पनि यसमा चर्चा गर्दाखेरि चाहिँ यो भिडियो अलिकति लामो हुने भएको हुनाले चाहिँ हामीले पार्ट 2मा एजुकेसन एससीईको इन्डियन आर्मीको लागि फोकस बनाएर हामीले चाहिँ बनाउँदैछौँ। तपाईँको जुन सेयर कमेन्ट छ त्यसले हामीलाई एकदमै हौसला प्रदान गरिरहेको छ। तपाईँको हरेक कमेन्ट हामीले गरेर हेरिरहेका हुन्छौँ, रिप्लाई दिन नभ्याए पनि तपाईँको त्यो कमेन्टले हामीलाई एकदम उत्साह ऊर्जा मिलिरहेको छ। र अब कुन चाहिँ टपिकमा चाहिँ तपाईँ भिडियो हेर्न चाहनुहुन्छ कृपया हामीलाई लेखेर पठाउनुहोस् र जुन टपिकमा जुन कमेन्ट बढी आउँछ हामी त्यसमा फेरि अर्को भिडियो बनाएर तपाईँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। र अहिले 2018-19 ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको सेलेक्सनको लागि केही चेन्जेसहरू आएको हामीले सूचना प्राप्त गरेको छौँ। तपाईँलाई यो सूचना पनि अर्को भिडियोमा हामीले पक्कै पनि दिनेछौँ। र हाम्रो सल्युट गोर्खाको सम्पूर्ण टिमले चाहिँ तपाईँ ब्रिटिस सिङ्गापुर इन्डिया स्पेसली लाहुरे भर्तीमा जो आफ्नो क्यारियर बनाउन सोच्नु भएको छ, लागि पर्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा सही मार्गदर्शन दिउँ भनेर चाहिँ हामीले यो भिडियोहरू बनाएको छ। र तपाईँलाई यो भिडियो मनपर्छ भने हाम्रो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोस्। पक्कै पनि तपाईँले सब्सक्राइब गरिसक्नु भएको छ, यदि सब्सक्राइब गर्नु भएको छ भने प्लिज सब्सक्राइब गर्नुहोस्। र सब्सक्राइब मात्र गरेर भएन, तपाईँलाई त्यहाँ रहेको जुन बेल आइकन छ त्यसमा हिट गर्नुहोस्। त्यसले तपाईँलाई चाहिँ हाम्रो जुन पनि अपलोड हुन्छ भिडियोहरू त्यसको सूचना तपाईँले पाउनुहुनेछ। र यो भिडियो यदि तपाईँलाई पक्कै मन पर्यो र यो तपाईँको लागि चाहिँ एउटा चाहिँ जुन कन्फ्युजन छ त्यसलाई चाहिँ क्लियर गर्न सफल रहेको छ भने कृपया यसलाई सेयर गर्नुहोस्। किनकि अझै कतै भाइहरू, तपाईँ मात्र नभइकन धेरै भाइहरू, धेरै अभिभावकहरू अझै अन्यलमा छन्। र हामी के चाहन्छौँ, जो भाइहरू उमेर पुगेका छन्, जो भाइहरूको मिनिमम क्राइटेरिया पुगेको छ, उहाँ भाइहरू चाहिँ यो जुन सुनौलो अवसर छ र उहाँहरू एकदम इच्छुक हुनुहुन्छ, उहाँहरू वञ्चित नहुन् यो छनौटबाट। यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु र म राहुल पाण्डे लगायत हाम्रो सम्पूर्ण सल्युट गोर्खा टिमको लागि चाहिँ बिदा दिनुहोस्। नमस्कार।
Salute Gorkha, salute Gorkha.
नेपालको number 1 leading pre Gorkha army training center Salute.